नमस्कार, निर्वाचन महासंग्राममा स्वागत छ। म सरोज सिंह थापा। देशभर मतगणना जारी छ। प्रत्यक्षतर्फको मतगणना अधिकांश ठाउँमा सार्वजनिक भइसकेको छ भने केही ठाउँमा बाँकी छ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अग्रस्थानमा छ। एक किसिमले भन्ने हो भने ऐतिहासिक सफलता उसलाई प्राप्त भएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 122 स्थानमा जितिसकेको छ भने 3 स्थानमा अग्रता कायम छ। 165 निर्वाचन क्षेत्रमा पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत प्रत्यक्षतर्फ ऊ 125 सिटमा विजयी हुने अवस्था छ। यो अवस्थामा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक मतलाई विश्लेषण गर्दा 2/3 नजिक पुग्ने वा 2/3 ल्याउने सम्भावना देखिन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि ऐतिहासिक सफलता हो। उनले गत निर्वाचन अर्थात् 2079 सालमा भएको निर्वाचनभन्दा 3 महिना अगाडि रासोपा पार्टी स्थापना गरेर पहिलो चुनावमै 21 सिट जित्न सफल भएका थिए। मुलुकमा विषम परिस्थिति आयो, संसद विघटन भयो, जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलन रासोपाको निम्ति ऐतिहासिक सफलताको अवसर बन्न आइपुगेको छ। अर्थात् नेपालमा 2015 सालमा प्राप्त भएको जस्तो मत अहिले रासोपालाई प्राप्त भएको छ। एक दुई सिटले नपुग्ने अवस्था वा एक दुई सिटले पुग्ने अवस्था देखिन्छ 2/3 निम्ति। यो सङ्ख्याको रूपमा ऐतिहासिक सफलता हो र रासोपाले यसभन्दा अगाडि नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको घोषणा गरेको छ र बालेन्द्र शाहले जनतालाई बाचा गरेको रासोपाले जस्तै 5 वर्ष सरकार चलाउने मौका पाउनुपर्छ। विगतमा कङ्ग्रेस र नेकपामा जस्तो नेतृत्व बीचको टसल, मूल नेतृत्व बीचको असहयोग, पार्टी फुटको परिस्थिति आउन दिनु राजनीतिक अपराध हुनेछ। सबैभन्दा मुख्य कुरो यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना मुद्दा किनारा लागे पनि लोभ गर्नु हुने छैन। यद्यपि नेपालमा अहिले 3 तहका सरकार छन्, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। बालेन्द्र शाहले नेतृत्व गरिरहेको यो सङ्घीय सरकार हो। उनले प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर काम गर्नुपर्नेछ। त्यहाँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी र राप्रपाका सांसद, मेयर र उपमेयर रहेका छन्, सरकार छन्। बजेट तलबाट माथि पठाउने र माथिबाट तल पठाउने हाम्रो संयन्त्रलाई उनले राम्ररी बुझ्न जरुरी छ। यति गर्न सके अहिलेको जनाक्रोशलाई उनले परिणाम मार्फत, नीति मार्फत सम्बोधन गर्दै जानेछन् र नेपाल एउटा वर्षौंदेखिको यथास्थितिको परिवर्तनले नपुगेको त्यो भोकलाई केही मेटाउनको निम्ति भने सहजता हुनेछ र उनीप्रतिको पनि एक ढङ्गको थप जनसमर्थन बढ्दै जानेछ। हामी यस सँगसँगै अब अहिलेको चुनावमा अवस्था अरू दलको कस्तो छ र त्यसले राष्ट्रिय राजनीतिमा के फरक पार्न सक्छ भन्ने विषयमा विश्लेषण गर्दैछौँ। नेपाली कङ्ग्रेस नेपालको इतिहासमा सबैभन्दा पुरानो दल हो। ऊ विभिन्न आरोह र अवरोहबाट लड्दै र उठ्दै यहाँसम्म आइपुगेको छ। जेनजी आन्दोलनपछि विद्रोह गरेर विशेष महाधिवेशन गरेको गगन थापा विश्वप्रकाश समूहले चुनावमा भने सफलता हासिल गर्न सकेन। उसले प्रत्यक्षतर्फ जम्मा 17 सिट जित्ने अवस्था आयो र समानुपातिकमा पनि ऊ रासोपाभन्दा निकै पछाडि छ। रासोपाले अहिलेसम्म 26,22,345 समानुपातिकतर्फ मत ल्याउँदा नेपाली कङ्ग्रेसले 8,84,345 मत ल्याएको छ र विद्रोह गरेर आपकी बार गगन सरकार भन्ने नारा दिएको नेपाली कङ्ग्रेसले ब्यालेट मार्फत मन र मत भने जित्न सकेन। सभापति गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश सिंहसँग हार्ने परिस्थिति बन्यो। उनी अहिलेसम्म एउटा पनि चुनाव नहारेका व्यक्ति सभापति बनिसके पछाडि भने चुनाव हारेका छन्। सुध्रिएको कङ्ग्रेस भनेर जति ब्रान्डिङ गरे पनि त्यो नेपाली कङ्ग्रेसको इतिहासदेखिको अहिले मान्छेमा रहेको आक्रोश मतमा कन्भर्ट हुन नसकेको प्रष्टै देखिन्छ।
योभन्दा अगाडि सभापति बनिरहेका शेरबहादुर देउवा कहिले पनि हारेका थिएनन्। उनले डडेलधुराबाट 48 सालबाट उनले लगातार जितिरहेका थिए। तर नेपाली कङ्ग्रेसभित्र सभापति अहिले गगन थापाले हारेका छन्। किसुनजीले पनि हारेको अवस्था थियो। तर यो अवस्थामा आइपुग्दा नेपाली कङ्ग्रेस अबको राजनीति के कता कसरी भन्ने सन्नटामा छ। देउवा पक्ष गगनको यो हारबाट केही उत्साहित भएको छ, गगन समूह केही निराश भएको छ। यद्यपि अब के गर्ने कता जाने भन्ने आधिकारिक निर्णय भने आइसकेको देखिन्न। कतिपयले गगनको राजीनामा मागेका छन्, कतिपयले त्यो राजीनामाले पनि निकास दिन नसक्ने विश्लेषण गरेका छन्। पार्टीका उपसभापति विश्वप्रकाश शर्माले हारको समीक्षा गर्ने र नियमित महाधिवेशनतर्फ केन्द्रित हुने भनेर उनले सम्बोधन गरेका छन् र प्रतिपक्षमा बसेर सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने र पार्टीलाई सुदृढीकरण गर्दै लैजाने उनले बताएका छन्। देउवा पक्ष आक्रामक देखिएको छ, तर उनलाई गौरी बहादुर कार्की आयोगले ल्याउने प्रतिवेदन, त्यसमा देउवा समूहसँग रहेका अथवा टाँसिएका नेताहरूलाई त्यसले पार्ने प्रभावको बारेमा अझ विश्लेषण गर्न बाँकी नै छ। अब नेपाली कङ्ग्रेसले कुन बाटो लिन्छ भन्ने आधारमै उसको भविष्य कता जानेछ भन्ने कुरालाई निर्धारण गर्न सकिनेछ। अझ नेपाली कङ्ग्रेसमा फ्रन्ट फेस अर्थात् शीर्ष नेताहरू कसैले पनि जितेनन्, पूर्व पदाधिकारीले पनि जितेनन्, वर्तमान पदाधिकारीले पनि जितेनन्। अरू रोचक कुरा के छ भने कङ्ग्रेसबाट बढी चर्चा नभएका सांसदहरूले जिते पनि चर्चित नेताहरूले हारेको अवस्था छ। यो अवस्थामा आइपुग्दा नेपाली कङ्ग्रेसको राजनीतिक इतिहासमा गौरवशाली इतिहास बोकेको कोइराला परिवारका व्यक्तिहरू पनि नेपाली कङ्ग्रेसबाट एक किसिमले किनारामा पुगे, आउटडेटेड भएको जस्तो देखिन्छ। शेखर कोइरालाले चुनाव हारेका छन्। यसभन्दा अगाडि नै शशाङ्क कोइराला टिकट नै नपाएको अवस्था थियो। सुजता कोइराला यो राजनीतिबाट अलि पर पुगिसकेको जस्तो देखिन्थ्यो। समग्रतामा हेर्दा अब नेपाली कङ्ग्रेस कता भन्ने अवस्था छ, निकास र निष्कर्ष भने निकाल्न सक्ने अवस्था छैन। गगन थापाको चौतर्फी राजीनामाको अपेक्षा गरिए पनि उनले राजीनामा दिएका छैनन्, दिन्छन् वा दिन्नन् भन्ने कुरा पनि उनले खासै बोलेका छैनन्। अमरेश सिंहलाई उनले बधाई दिँदै गर्दा दिएको प्रतिक्रियामा पनि उनले बधाई त अमरेशलाई दिएका छन्, तर अब आफ्नो पार्टी कहाँ जाने, के हुने, हारको कारण के हो भन्ने समीक्षा गरेको र बताएको अवस्था छैन। यो हिसाबले हेर्दा नेपाली कङ्ग्रेस अब सदनको प्रतिपक्षमा रहनेछ। प्रतिपक्ष पनि यस्तो हुनेछ, कमजोर प्रतिपक्ष, उसँग सङ्ख्याको बल हुने छैन, उसका शीर्ष र उसका वैचारिक नेताहरूको सदनमा उपस्थित हुने छैन। समानुपातिक तर्फ उसका केही सांसद भने सिनियर उमेर अनुभवको हिसाबले हुनेछन्, यद्यपि शीर्ष र भविष्य र वर्तमान ठानिएका नेताहरू कोही पनि त्यो सदनमा हुने छैनन्। एक किसिमले भन्दा सत्ता पक्षको सदन निकै ठुलो हुनेछ र प्रतिपक्षको सङ्ख्या भने कमजोर हुनेछ। अब हामी नेकपा एमालेको विश्लेषणतर्फ लागौँ। नेकपा एमाले अहिले नेपाली राजनीतिको ऐतिहासिक सन्नटामा छ। उसका पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीदेखि पार्टीका शीर्ष नेताहरू सबैले पराजय भोगेका छन्। पराजय पनि यस्तो छ, धेरै ठाउँमा त नेकपा एमालेको जमाना जफतको परिस्थिति निर्माण भएको छ र पार्टीकै पदाधिकारी तहमा रहेका व्यक्तिहरूले पनि नीति र नेतृत्व बदल्ने भनेर सञ्जालमा बोलिसकेको अवस्था छ। यद्यपि केही महिना अगाडि मात्रै महाधिवेशन गरेर निर्वाचित भएर आएका केपी शर्मा ओलीले भने जस्तो परिस्थिति रहेन। जेनजी आन्दोलनले उनलाई किनारामा पुर्याएको थियो नै, अहिलेको यो चुनावले पनि उनलाई किनारा पुर्याएको छ। यो कमजोर अवस्थाबाट अब नेकपा एमाले के गर्छ भन्ने प्रश्न चौतर्फी रहिरहँदा कतिपयले भने पूर्व राष्ट्रपति र एमालेकी पूर्व नेत्री विद्यादेवी भण्डारीलाई ओलीलाई हटाएर अध्यक्षमा ल्याउने चर्चा भइरहेको छ। तर यो राजनीति कता जान्छ त्यो पनि भन्न सकिने अवस्था छैन र नेपाली वामपन्थी धारको सबैभन्दा ठुलो सङ्ख्यात्मक र वैचारिक रूपमा त्यो लेगेसीको बोकेर बसिरहेको पार्टी थियो नेकपा एमाले। त्यो आजको अवस्थामा निकै रक्षात्मक बनेको छ। त्यो पार्टी मात्र होइन, अब नेपालको वैकल्पिक वामपन्थी राजनीति कसरी अगाडि बढ्छ, ओलीले राजीनामा दिन्छन् वा ओलीले दिँदैनन् वा ओली पछिको त्यहाँको उत्तराधिकारी को छ भन्ने प्रश्नहरू पनि निकै जोरदार ढङ्गले उठिरहेको अवस्था छ। केही अड्कलबाजी भने पक्कै छ। नेकपा एमाले र नेकपा मिल्ने सम्भावनाको पनि चर्चा छ। त्यसो हुँदा प्रतिपक्षको भूमिकामा अर्थात् प्रमुख प्रतिपक्षको भूमिकामा वामपन्थी हुनेछन्, नभए प्रमुख प्रतिपक्षको अवस्थामा नेपाली कङ्ग्रेस नै हुनेछ। नेकपा एमालेबाट जो जो नेताहरू जेनजी आन्दोलनको मुद्दा र त्यो शैलीमाथि कडा रूपमा प्रस्तुत भएका थिए, ती नेताहरूले चुनाव हारेका छन्। केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, महेश बस्नेत जस्ता नेताहरूले नराम्रोसँग चुनाव हारेको अवस्था देखिन्छ। अब नेपालमा बिस्तारै वामपन्थी धारको राजनीति कता जान्छ, ओलीले अब के गर्छन्, त्यो तमाम प्रश्न अझै पनि नेपथ्यमा छन्, प्रतीक्षाको विषय नै छ। तर कुनै अर्को पोलिटिकल टर्निङ पोइन्ट नआउने हो भने वामपन्थी धारको राजनीति बिस्तारै सङ्कटको बाटोतर्फ गएको केही आभास भने पक्कै हुन्छ। यदि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा र केपी शर्मा ओली नेतृत्वको एमाले मिल्ने अवस्था आएन भने सत्ता पक्ष पनि लोकतान्त्रिक दल राष्ट्रिय स्वतन्त्र पार्टी र प्रतिपक्ष, मुख्य प्रतिपक्ष पनि प्रजातान्त्रिक दल अर्थात् नेपाली कङ्ग्रेस हुँदा एक हिसाबले भन्दा वामपन्थी धारको राजनीति मूल धारमा प्रभावशाली देखिने छैन। अब नेकपाको बारेमा केही विश्लेषण गर्दा 10 वर्ष सशस्त्र युद्ध गरेर आएको दल हो यो। 62-63को जनआन्दोलनको पनि मुख्य क्रेडिट यही पार्टीलाई जान्छ। पहिलो संविधान सभामा असाधारण मत ल्याएको दल बिस्तारै खुम्चिँदै निकै कमजोर अवस्थामा पुगेको छ। 20 दल मिलाए पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा प्रत्यक्षतर्फ 8 सिटमा सीमित भएको छ। समानुपातिकको पनि केही रुझानलाई हेर्ने हो भने यो दल 12 देखि 15 भन्दा माथि जाने सम्भावना देखिन्न। यो अघिल्लो सदनलाई हेर्ने हो भने प्रचण्ड अहिले राप्रपाका सभापति राजेन्द्र लिङ्गदेनको हैसियतमा हुनेछन्। उनको 32 अङ्कको सत्ता जादु यो पटक चल्ने छैन। यद्यपि उनले लोकतन्त्रका सुन्दर फुल, लोकतन्त्रको बगैँचाका सुन्दर फुलहरूको उपमा दिने गर्थे हर्क साम्पाङ, बालेन्द्र शाह र रवि लामिछानेलाई। अहिले तिनै लोकतन्त्रका सुन्दर फुलले यी पुराना दलहरूलाई एक ढङ्गले भन्ने हो भने राजनीतिक रूपमा अस्तित्व जोगाउनै सङ्कटको परिस्थितिमा पुर्याएका छन्। त्यो रासोपा र नेपाली कङ्ग्रेसलाई पुष्पकमल दाहाल प्रचण्डले गर्ने राजनीतिक व्यवहार कस्तो हुनेछ, सहयोग कस्तो हुनेछ, असहयोग कस्तो हुनेछ, त्यो भने हेर्न बाँकी छ। तर उनले सार्वजनिक रूपमै रासोपाको पनि अभिभावकत्व र जिम्मेवारी आफैले वहन गर्नुपर्ने बताइसकेका छन्। उनी राजनीतिक चातुर्यताकै कारण पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्व पुगेर राजनीतिक अस्तित्व भने जोगाएका छन्, सदनमा पुगेका छन्। यो पटक पूर्व प्रधानमन्त्रीको रूपमा सदनमा छिर्ने उनी पहिलो नेता हुन्। अरू सबै नेताले हारेका छन्। अर्थात् मात्रै उठेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली थिए। उनले निकै ठुलो मतान्तरका साथ बालेन्द्र शाहसँग हारे। अरू पूर्व प्रधानमन्त्रीहरू चुनावी प्रतिस्पर्धामा थिएनन्, तर उनकै पार्टीका माधव कुमार नेपाल भने थिए, उनले पनि हारेका छन्। माधव कुमार नेपालको समूहबाट आएका नेताहरूले पनि शीर्ष नेता कसैले पनि चुनाव जितेनन्। सुदूरपश्चिममा भीम रावलले पनि सानो मतान्तरले चुनाव हार्ने अवस्था आयो। पुष्पकमल दाहाल प्रचण्डकी छोरी र बुहारी दुवैले चुनाव हारेका छन्। अब उनी के गर्छन् त्यो भने हेर्न बाँकी छ। तर उनी यदि चुनावको यो परिणामपछि नेकपा एमालेसँग मिल्न सके र मिलाउन दललाई सके भने प्रमुख प्रतिपक्षको हैसियतमा पुष्पकमल दाहाल प्रचण्ड हुनेछन् र उनको केही बलियो सङ्ख्याले सदनमा राम्रै प्रभाव पार्ने भने देखिन्छ। तर एमालेसँग उनको एकता हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी छ। अर्को कुरा, मधेसवादी दल नेपालको राष्ट्रिय राजनीतिमा मधेस आन्दोलनदेखि निकै प्रभावशाली मानिन्थे। खास कारण मधेसमा जनसङ्ख्या ठुलो थियो, निर्वाचन क्षेत्र धेरै थिए, जसले गर्दा प्रत्यक्ष र समानुपातिक तर्फको दुवै मतमा निकै ठुलो प्रभाव पार्ने गर्थ्यो। तर अहिले मधेस आन्दोलनको इतिहासमाथि नै प्रश्न उठ्ने ठाउँमा चुनावी मत परिणाम पुगेको छ। मधेस केन्द्रित राजनीति गर्ने दल र त्यसका नेताहरू एक ढङ्गले अस्तित्वको सङ्कटमा परेको देखिन्छ। उपेन्द्र यादव, सीके राउत, राजेन्द्र महतो जस्ता नेताहरू हारेका छन्। अझ अघिल्लो चुनावमा थरुवट आन्दोलनको रूपमा राम्रो शक्तिको रूपमा आएको रेशम चौधरी नेतृत्वको समूह पनि अहिले जमानत जफतको परिस्थितिमा पुग्यो। यसले देखाउँछ मधेसमा निकै ठुलो प्रभाव रासोपाको पर्यो। त्यहाँ भनिएको थियो चुपचाप घन्टीछाप, आपकी बार बालेन सरकार, जुन यति ठुलो तरङ्ग सृजना गरेको थियो। मधेसको छोरो पहिलो पटक प्रधानमन्त्री बन्ने कुरा, त्यो लहरलाई नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापा मधेस जाँदा पनि रोक्न सकेनन्, त्यो लहरलाई काट्न सकेनन्। मधेसमा रासोपा निकै प्रभावका साथ अगाडि आएको छ। अब मधेसवादी दलहरू कस्तो राजनीति गर्छन्, कहाँ पुग्छन् त्यो भने समयले देखाउनेछ। तर मधेसवादी राजनीतिक दलहरूले उठाउने राजनीतिक मुद्दा र क्षेत्रीय मुद्दालाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाउने भनेर उसले जनकपुरको विशाल सभाबाट उद्घोष गरिसकेको छ। उसले अधिकार माग्न काठमाडौँ आउन नपर्ने, काठमाडौँ तीर्थ व्रत र घुमफिर गर्नको निम्ति मात्रै आउनुपर्ने अवस्था सृजना गर्छु भनेर भावी प्रधानमन्त्रीको रूपमा चित्रण गरिएका बालेन्द्र शाहले उल्लेख गरेका छन्। अब मधेसको भावना र राजनीति कतापट्टि जान्छ त्यो भने हेर्न बाँकी छ। अर्को कुरा, यो चुनावमा करिब 100 भन्दा बढी राजनीतिक दलहरू दर्ता भएका थिए। कुनै पनि राजनीतिक दलले राष्ट्रिय दलको हैसियत कायम गर्न सकेनन्, अपवाद श्रम संस्कृति पार्टीको बाहेक। श्रम संस्कृति पार्टीको नेतृत्व गरिरहेका छन् हर्क साम्पाङले। उनले 3 सिट प्रत्यक्षमा जितेका छन्, अर्थात् उनको पार्टीले 3 सिट प्रत्यक्षमा जितेको छ र समानुपातिकलाई पनि जोड्ने हो भने यो पार्टी 7-8 सिटमा पुग्ने सम्भावना देखिन्छ। अब उनले नयाँ दलको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर सहयात्रा गर्छन् वा प्रतिपक्षमा बसेर खबरदारी गर्छन् त्यो भने हेर्न बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उनले पछिल्लो समय कटाक्ष गरे पनि बालेन्द्र शाह र हर्क साम्पाङको पोलिटिकल केमिस्ट्री राम्रै देखिन्थ्यो। त्यो चुनावको बेलामा देखिएका केही अभिव्यक्ति र आवेगलाई छोड्ने हो भने हर्क साम्पाङले अर्थात् श्रम संस्कृति पार्टीले रासोपालाई समर्थन गर्ने सम्भावना धेरै हदसम्म देखिन्छ। अहिले रासोपाको यो माहौल आइरहेको बेला महत्त्वपूर्ण र प्रभावशाली दल र त्यसका नेताहरूले नै लज्जास्पद हार बेहोरिरहेका बेला पूर्वी नेपालमा श्रम संस्कृति पार्टीको यो जित, यो मत र यो उत्साहलाई महत्त्वपूर्ण कोणबाट थप विश्लेषण गर्नुपर्ने जरुरी देखिन्छ। अघिल्लो पटक जसरी सीके राउत, रेशम चौधरी नेतृत्वको पार्टी र रवि लामिछाने नेतृत्वको रासोपा जसरी आएको थियो त्यो रूपमा पनि यसलाई बुझ्न सकिन्छ। अब उनको हर्कवाद सदनमा छिरिसकेपछि त्यो वादले आम नागरिकलाई कसरी सम्बोधन गर्छ त्यो भने हेर्न बाँकी छ। सँगसँगै नेपालको इतिहासमा निकै लामो समयपछि जनमोर्चा र नेमकिपाको उपस्थिति शून्य हुनेछ। सँगसँगै यो समग्र चुनावी परिणामले नेपाली राजनीतिको एउटा युग सकिएको प्रष्टै देखाउँछ। लामो राजनीतिक यात्रा भएका राजनीतिक दलहरू रक्षात्मक अवस्थामा छन्। शेरबहादुर देउवा सदनमा हुने छैनन्।
केपी शर्मा ओली सदनमा हुने छैनन्, माधव कुमार नेपाल सदनमा हुने छैनन्, मात्र 62-63 को आन्दोलनका एउटा रचनाकार मध्येका एक र सशस्त्र युद्धको नेतृत्व गरेका नेता पुष्पकमल दाहाल प्रचण्ड मात्रै सिनियर नेताको रूपमा सदनमा हुनेछन्। नभए 30 देखि 40 वर्ष उमेर समूहका प्रतिनिधि सभा सदस्यको उल्लेख्य संख्या सदनमा रहनेछ। बदलिएको परिवेश, प्रविधिमा आएको चमत्कार, विश्व परिवेशसँगको उठबस, भाषामा आएको परिवर्तन, संस्कृतिमा आएको परिवर्तन, तमाम सवालले हेर्दा अब युवा पुस्ताले अबको नेपाल कस्तो बनाउलान्, अबको सदन कस्तो बनाउलान्, अबको लोकतन्त्र कस्तो बनाउलान्, अबको डेलिभरी कस्तो देलान्, उनीहरूको आक्रोश आफैले समाधान दिन जानुपर्ने ठाउँमा जाँदा देश, समाज र राष्ट्र कस्तो बनाउलान् त्यो भने प्रतीक्षाको विषय छ। तर नयाँ युवा नेताहरूले विगतको राजनीतिको असफलताबाट सिकेर मुलुकको आर्थिक समृद्धि, सुशासन, लोकतन्त्रको सुदृढीकरण नै आजको आवश्यकता हो। नभए शक्तिको उन्मादमा राजनीतिक दल र त्यसका नेता लाग्ने हो भने ओली र देउवाकै अवस्थामा पुग्न लामो समय लाग्ने छैन। त्यसैले हाम्रो सुझाव छ, बालेन नेतृत्वको रासोपा सरकारले यो देशका महत्त्वपूर्ण समस्याहरूलाई गहिरिएर समाधानको बाटो खोजोस्। निषेधको राजनीति होइन, सहकार्य, सहमति र सह अस्तित्वको बाटो मार्फत नै संविधान जारीको बाटो पहिल्याएका सुशील कोइरालालाई पनि सम्झियोस्, किसुनजीलाई पनि सम्झियोस्, मदन भण्डारी, पुष्पलाल जस्ता नेताहरूलाई पनि सम्झियोस् भन्दै हामी बिदा हुन्छौँ। चुनावको पलपलको जानकारी हामी दिने नै छौँ। नमस्कार।